यो चाहिँ हाम्रो बिहेको फोटो हो है साथीहरू। 9 गते रेडी गरेर 11 तारिकमा बिहे गरेको फोटो है। 11 गते यस्तो छ, यो कस्तो छ भनिदिनु होला है त मेरो फोटो। भगवानहरू हुनुहुन्छ है यहाँनिर, सबै भगवानहरू हुनुहुन्छ। यो चाहिँ खादा सबै माया गरेर लगाइदिएको खादाहरू हेर्नु न, यो फाल्न पनि माया लाग्छ है। तर मैले मेरो श्रीमानको चाहिँ एकदमै गल्ती गरेछु यहाँ चाहिँ।
अनि यो बेड चाहिँ कसको लागि हो? यो बेड आज होम भिजिट भनेपछि देखाउनु पर्यो त।
भनिदिएको।
हिजो साँझ यो फाटेको डसना ओढ्न चाहिँ मजा आयो।
त्यहाँ राखेको थियो है।
मेरो पैसा चाहिँ यति जम्मा भएको छ। यो ब्ल्याङ्केट चाहिँ हिमेश सर ओढ्नुहुन्छ, यो ब्ल्याङ्केट चाहिँ म ओढ्छु होइन। सामानहरू त सबै अटेको त छैन, हाफ सुटकेसमा छ होइन। आँपको अचार भातै खान सक्दिनँ।
ल ल ल ल, अब हाम्रो रेडी भइसक्यो है। भात टक्क, मासु, दाल, भात, पानी सब रेडी। मान्छे चाहिँ सानो, थाल चाहिँ सबैभन्दा ठुलो, यत्रो थाल, भात चाहिँ यति यति पनि।
नमस्ते, म मेघा केसी।
म हिमेश न्यौपाने, तपाईँहरूलाई स्वागत छ हिमेश अफिसियल युट्युब च्यानलमा।
मेघा मा युट्युब च्यानलमा। अनि हामी चाहिँ आज चाहिँ कुक गर्न गइरहेका छौँ।
आज नाइट ब्लग सँगसँगै कुक,
नाइट भ्लगसँगै कुकिङहरू पनि देखाउँछौँ। रातिमा हामी अब कस्तो रमाइलो गर्छौँ, को कहाँ सुत्छौँ, के गर्छौँ, बखत कसरी सुत्छन्, कहाँ सुत्छन्, बखतको कोठा कुन हो, कहाँ हो, मेरो कोठा कहाँ हो, हिमेश दाईको कोठा कहाँ हो, देखि त राख्नु भएको छ, तर एक्ज्याक्टली यो हो बखतको कोठा, यो हो मेघा दिदी हिमेश दाईको कोठा भनेर थाहा छैन। अनि म्याक्सिममले चाहिँ होम भिजिट भन्नुहुन्छ। अब मेरो घरै होइन, यो फ्ल्याटमा बस्या हो, जसो जसो एडजस्ट गरेर बस्या हो होइन। त्यही भएर मलाई त्यो चाहिँ मन पर्यो, त्यो चाहिँ कसरी देखाउनु जस्तो लाग्यो। अब आफ्नो घर भएपछि देखाउँला, बनाए नसकेपछि सकेछु भने। र अरू कुरा चाहिँ त्यही हो, म आफ्नो कोठाहरू चाहिँ देखाउने छु है त, हामी कहाँ सुत्छौँ भने।
चाहिँ हाम्रो आजको डेकोरेसन देखाउने पालो है। तिनजनाको करामत हो यो आजको, बखत, म, मेघा है, तिनजना मिलेर
डेकोरेसन देखाउने पालो। मैले चाहिँ यो गिफ्ट्सहरू के, यो मायाको चिनो गिफ्ट्सहरू अनि मायाको चिनो र गिफ्ट्सहरू चाहिँ यहाँनिर राखेको। सो त्यही हो, यो सिल्भर प्ले बटन भइहाल्यो, हिमेश मेघा अफिसियल, टाइम्स खबर नेपाल होइन। अनि यो माथिको मायाको चिनोहरू, अब यिनीहरू पनि गिफ्ट्सहरू सबै मायाको चिनोहरू। अनि मैले यसरी डेकोरेसन गरेर राख्न मन लाग्यो अनि यसरी राखेको। त्यही हो, ठुलो कुरा केही पनि छैन। आज राम्रो देख्यो।
अनि त्यो फोटोको बारेमा,
यो चाहिँ हाम्रो बिहेको फोटो हो है साथीहरू। तपाईँले देखि पनि राख्नुभयो होला मेरो अरू भ्लग्सहरूमा होइन। त्यो हाम्रो बिहेमा चाहिँ यति के अरे यति धेरै हतार हतार बिहे गरेको भएर चाहिँ फोटो नै नभएर ईश्वर भाइले कहाँबाट दुईवटा फोटो खिच्दैछ, दुईवटा कि तिनवटा, त्यो मध्ये यो फोटो मात्रै फ्रेममा मिल्या भएर अस्ति पनि आउँदा किशोर भाइले भन्थ्यो फ्रेम चाहिँ यत्रो छ, फोटो चाहिँ यत्रो भन्दै हाँसिरहेको थियो। कहाँबाट उसले त्यही दिदी एकछिन भनेर खिच्दै भएर फोटो नभए 9 गते रेडी गरेर 11 तारिकमा बिहे गरेको फोटो है। 11 गते यस्तो छ, यो कस्तो छ भनिदिनु होला है त मेरो फोटो। अनि योहरू चाहिँ मेरो सबै बिहेमा लगाएको यो साडी त भइहाल्छ, अब लगाउन नि मिलिहाल्छ। र अनि सानसानो कुराहरू चाहिँ पहिला घुम्टी त्यस्तो हुन्थेन नि त, माथि छ नि मेरो, त्यस्तो हुन्थेन। अनि पछि घुम्टी अहिले यस्तो आउन लाग्यो। लाछाहरू पनि पहिला कस्तो सिम्पल हुन्थ्यो, अहिले पोतेहरू मिसाएर आउन लाग्यो। बेल्ट भन्ने कुरा पहिलाको जमानामा हुँदै हुन्थेन होइन। अनि यो चाहिँ अब मेरो बच्चाको पालासम्म पनि रहिरहोस्, हामीले चाहिँ यस्तो लगाएको थियौँ है भनेर भन्न पाऊँ भनेर। पहिला हात्ती छाप चप्पल लगाएर बिहे गरिन्थ्यो, अहिले अब मेरो चप्पलमै हेर्नु न, त्यहाँनिर पोते छ पुरै, पछाडि पनि भरिएको छ क्या, चप्पलको पछाडि पनि यस्तो पोतेले भरेर आउन थाल्यो होइन। मैले चाहिँ यो चाहिँ चिनो नहराओ सानो कुराहरू भनेर चाहिँ मैले यसरी राखेको। तर मैले मेरो श्रीमानको चाहिँ एकदमै गल्ती गरेछु। यहाँ छ बिहेको उहाँको माला थियो, माला राख्दिनँ बिर्सेछु मोतीको, अनि प्लस बेल्ट पनि राख्दिनँ बिर्सेँ, माला पनि राख्दिनँ बिर्सेँ।
बेल्ट
अनि टोपीमा लगाएको यो फुललाई के भन्छ, कुन त के भन्छ होइन, त्यो पनि थियो, त्यो पनि राख्दिनँ बिर्सेँ। सायद यो खोलेर बनाउन मिल्छ भने त्यो एकचोटि मैले जहाँ बनाएको थिएँ एकचोटि ट्राई गर्छु उहाँलाई भनेर है, के भन्नुहुन्छ। अनि यो चाहिँ मेरो श्रीमानको सानो सानो कुराहरू, खुकुरी, टोपी, चप्पल। अब पहिला हात्ती छाप चप्पल लगाइन्थ्यो, बुट, अनि त्यसपछि बुट आयो होइन, बखत बुट आयो, बुटबाट अब यस्तो चप्पल लाउने रे। अब त्यही भएर चिनोको लागि भोलि पर्सि मेरो बच्चाको बेलामा पनि मैले देखाउन पाऊँ, हेर तिमीहरूको बेलामा यस्तो आयो, मेरो बेलामा यस्तो थियो भनेर, त्यही भएर चिनोको लागि।
ओके। अनि यो चाहिँ हाम्रो बुद्ध भगवान।
बच्चाको बेलामा फरक
गौतम बुद्ध शान्तिको लागि।
अनि यो बेड चाहिँ कसको लागि हो?
गौतम।
यो बेड आज होम भिजिट भनेपछि देखाउनु पर्यो त।
होम भिजिट रे, कोही केही सफा गरेको छैन बेड पनि।
ल देखाउ देखाउ।
ठिक छ।
यो बेड चाहिँ हामी चाहिँ यत्तिकै बस्नलाई, जो अब पाहुनाहरू आउँदाखेरि सुत्नुहुन्छ होइन, अनि पाहुनाहरू आउँदा सुत्नको लागि हो यो बेड चाहिँ।
अनि
पहिला चाहिँ बखत सुत्नुहुन्थ्यो यहाँनिर, अनि बखतको चाहिँ बखत भाइको सेपरेट रुम भएपछि चाहिँ यो बेड चाहिँ यत्तिकै छ, पाहुना आउँदा सुत्नुहुन्छ है त यो बेड।
अनि यो बेड चाहिँ
यो बेड चाहिँ मेरो काली छोरीको लागि, कालुको बेड हो यो, कालुको बेड।
काली चाहिँ काली चाहिँ बाहिर जाने।
कालु चाहिँ आज घुम्न गएको कि मैले रिसले
काली
कालुलाई रिसले मैले कालुलाई आज
बाहिर राखिदिए।
बाहिर राखिदिएको छु के, त्यही भएर यो कालुको बेड हो। तर राति भएपछि पानी सानी पऱ्यो भने ढोका कोतारेर भित्र सुताउनु पर्छ, घुम्ने चाहिँ ऊ फोहोरमा हो खालि।
ओके। अनि यो यता भयो, यो चाहिँ अब काम गर्ने भइहाल्यो होइन, यहाँ चाहिँ काम गर्ने ट्याक्क। अनि हामी यताबाट गयौँ, यता हाम्रो वासरुम। अनि यो चाहिँ हाम्रो आउँछ, जानुहोस् तपाईँको कोठा देखाउनुहोस्।
यो चाहिँ मेरो कोठा है।
यो चाहिँ फिस्टुको कोठा, यो फिस्टुको कोठा हो।
यो चाहिँ यहाँ चाहिँ म सुत्ने हो है। यत्रो गरेर नासपारामा सुत्ने, नासपारामा
उसलाई हिजो त थकाइ लागेको, हिजो थकाइ लागेको बेलामा फिस्टुले
आएर म
हो यो च्यात्तेको डस्ना ओढ्नु भएछ नि तपाईँले
डस्नाको जति गरिब भयो नि डस्ना ओढ्नु हुँदैन भन्छन्, उसले चाहिँ पुरा डस्ना ओढेर बिहान 6 बजे उठे, 6:30 7 बजे उठ्दा चाहिँ ऊ चाहिँ पुरा यो पट्टाइरहेको छ।
थकाइ लागेको थियो म चाहिँ
यो त मैले थन्काएर उता कुनामा राखेको थिएँ, थाकेर आएको मान किन सिरक ओढेनौ भनेको थाहै पाइनँ कि के पो भनिदिएको
थाहै पाएन कि क्या।
हिजो साँझ। यो फाटेको डस्ना ओढ्न चाहिँ मजा आयो?
त त्यहाँ राखेको थियो है। आएँ यस्तो थकाइ लागेको थियो, पल्टेँ अनि त्यहाँ सिरक यो त्यहाँ देखेँ अनि
त्यो सिरक हो त त्यो?
सिरक होइन डस्ना हो नि, सिरक भए त केही हुँदैन, डस्ना ओढ्नु हुँदैन।
उठाएर गरम गरम लाग्छ। अर्को थियो यार, अर्को कहाँको मान्छे हेर्छु यता उता हेरेँ, यहाँ देखेन, थकाइ लाग्थ्यो, आज यही ओढ्नु पऱ्यो भनेर यही ओढेर सुतिहालेँ।
यो फिचुले एकदम फोहोर गरेर गएको थिएँ रुम, मैले तन्ना चेन्ज गरेर ऊ आउने भनेपछि चाहिँ फोहोर भइसकेको थियो नि त तन्ना, यत्तिकै मान्छे नसुत्दा नि फोहोर हुन्छ।
ओके,
अनि मैले चाहिँ यो तन्ना चाहिँ सफा गर्दै थिएँ, ऊ हिजो आउने भनेपछि अर्को ओछ्याइदिएको थिएँ, फोहोर भइसकेको थियो।
बिन्दास पारेर सुतिन्छ मस्त।
सुतिन्छ होइन बिन्दास पारामा। बखत बिष्ट आफ्नो बेडमा यसरी खुट्टा उठाएर हो सुत्नु तपाईँ पनि?
यसरी त सुत्दिनँ, यस्तरी सुत्छु म त, यस्तरी सुत्छु म त।
पुरा सुत्नु त्यसरी सुत्दो रहेछ, नचम्म रहेछ।
ए त्यसरी हो?
कहिले यस्तरी सुत्छु, यस्तरी सुत्छु,
कहिले कसरी बढी?
किशोर पनि त्यही पोजिसनमा अस्ति, किशोर पनि यस्तै पोजिसनमा सुत्छ।
कहिले यस्तरी सुत्छु, कहिले यस्तरी सुत्छु।
अनि त्यसपछि अब बखतको बेड भयो होइन, यो सँगसँगै बखत नहुँदा पूजा कोठा थियो र बखत बाहिर सुत्थे। बाहिर सुत्दा चाहिँ एक्ज्याक्टली कुरा के भयो भने साथीहरू होइन, बखतले त्यो राम्ररी मिलाउन नजान्ने के, अनि ठ्याक्क मान्छे आउँदा त त्यही रुम हो। अनि मलाई कस्तो लाग्यो भने उसलाई नि अब दिउँसभरि त्यहाँ यो ओढेर सिरक ओढेर कहिलेकाहीँ त दिउँसो पनि थकाइ लाग्छ, निन्द्रा लाग्छ, सुत्न मन लाग्छ होइन। अनि उसले अब त्यो मिलाइराख्न जतिखेर नि फेरि त्यहाँ के अरे बखत के भन्छ अरे त्यो अर्को तन्किने नमिल्ने के फम हो म्याट छ क्या, म्याट, त्यहाँ म्याट छ,
म्याट म्याट हुँदैन, कार्पेट।
कार्पेट
म्याट के म्याट डस्ना त
ए म्याट म्याट
होस् न।
म्याट त हो नि, म्याट छ त्यो बेडमा।
म्याट।
अनि उसले राम्ररी त्यो चिप्लेर मिलाउन नि नसक्ने, अब दिउँसो उसलाई नि निन्द्रा लाग्छ कहिलेकाहीँ, सुत्दिउँ न भन्दा नि ठ्याक्क मान्छे आयो नि कति अल्छी रहेछन् जस्तो पनि लाग्ने भएर मैले बखत अब तिमी यो कोठामै सुत, अनि त्यसपछि पूजा कोठामै सुत, अब सेपरेट नै हुन्छ। दिउँसो त अब भित्र त अलिकति फोहोर भए पनि हामी नेपालीको बानी त्यही हो, झ्याप्प मान्छे आइहालेर देख्दैन नि त, ढोका लगाइदियो।
त्यति भित्र कोही बस्दैन नि त दिउँसो, बाहिर त झट्ट आउँछ।
ल, त्यही भएर चाहिँ यो बेड सेपरेट बनाएको होइन त?
बखतको लागि बनाएको मैले यहाँनिर, नभए चाहिँ पूजा कोठा मात्रै थियो, मैले यहाँ चाहिँ कसैलाई आउन दिन्थिनँ, यहाँ र मेरो बेडरुममा है।
अनि
अनि यो चाहिँ मेरो पूजा कोठा भइहाल्यो।
यो चाहिँ हामीलाई ओढाउनु भएको अहिले यो उहरू खादाहरू चाहिँ हामीले यहाँ राखेको छौँ होइन।
अस्ति बर्थडेमा ल्याएको फुल हो यो। यो चाहिँ मेरो 50 रुपियाँको फुल हो साथीहरू है, अस्ति ल्याएर हिमेश सरको बर्थडेमा ल्याएको। अनि त्यसपछि अब यो यत्तिकै भएछ, बाहिर त्यो कलसमा राख्छु भनेर ल्याएको, त्यो दिन हतार हतार भएर यत्तिकै भएछ। अनि यो अब टिका भइहाल्यो, यो पूजाको थाली यो नचाहिँदा त थन्काउनु पर्ने, यो पनि भगवान्कै रूप हो। यो क्यामेरा यहाँ राख्दा चाहिँ मैले अरू कपी कलम बच्चाहरूले फोहोर गरे त्यस्तो नचाहिने राख्यो भने चाहिँ कराउँछु, क्यामेरा यहाँ राख्दा चाहिँ म कराउँदिनँ, किनभने यो पनि भगवान्को then हो, मैले चलाउन सिकेको पनि, र यसले नै मलाई खाना दिइरहेछ, भगवान्लाई पूजा गर्ने फुल दिइरहेछ होइन। त्यसैले म यो राख्दा चाहिँ लाइटहरू राख्दा मैले केही भन्दिनँ, अरू राख्यो भने चाहिँ म कराइहाल्छु बच्चाहरूले। अलि यहाँ सफा नगरेर फोहोर भएको छ भने चाहिँ यहाँ चाहिँ मलाई रोशनी दिजूले दिएको शिवजी र प्लस सबै भगवान्हरू हुनुहुन्छ है, यहाँनिर सबै भगवान्हरू हुनुहुन्छ। यो चाहिँ खादा सबै माया गरेर लगाइदिएको खादाहरू हेर्नु न, यो फाल्न पनि माया लाग्छ है। अनि यो आशीर्वाद हो जस्तो लाग्छ। अनि मैले यसरी राखेको छु यो खादाहरू चाहिँ सबै, कति त फालेर कता कता पनि गयो, अब माया गरेर लगाइदिएको खादा आशीर्वाद हो नि त अरूभन्दा नि। अनि मेरो स्पेसल शिवजी चाहिँ यहाँ हुनुहुन्छ है, शिवको मूर्ति चाहिँ स्पेसल यहाँ छ, यहाँ हुनुहुन्छ है, देख्नुभयो नि, यहाँ हुनुहुन्छ। अनि यही हो, म भगवान्मा यसो भगवान्को यसो म पहिला पहिला यहाँ केही नहुँदाखेरि यहाँनिर चकटी ल्याएर राखेर यो तल थियो, अनि तल हुँदाखेरि चाहिँ म एकदम भगवान्को त्यो हेरेर बस्दा मनमा मलाई शान्ति आउँथ्यो कि, अनि यहाँ पनि छिर्न दिन्थिनँ। अब बखत आए, अनि बखत आएपछि अनि यहीँ सुत्छन्। अब छोरी मान्छे नि होइन, छोरा मान्छे, अब फेरि कताको बादी प्रथामा गई के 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 प्रथा अरे, सरी के अरे मेन्सुरेसन हुनेलाई के भन्छ गई भन्नु होला, त्यस्तो पनि होइन, फलो पनि गर्नुपर्छ त्यो कुरालाई। अरू किचनमा खानासाना बनाए पनि मेरो पैसा चाहिँ यति जम्मा भएको छ, मेरो खुत्रुकेमा यति जम्मा भएको छ, मेरो खुत्रुके।
अब हामी देखाउँछौँ एकैछिनमा हाम्रो कोठा प्लस किचन।
अब यहाँबाट यो 20 रुपियाँ पनि फुल किनेर आएको रहेछ, यो पनि यहाँ हालिदिनु पर्यो, यहीँबाट हालिदिउँ, चाबी लाउनु पर्छ फेरि बखतले राति सुते बेला चोर्दै चोर्दै, अनि यहाँ दिदी तपाईँ पैसा कहिले हाल्नुहुन्न भन्दै 5-5 रुपियाँ चोर्यो भने पनि थाहै हुन्न फेरि।
ल अब एकैछिनमा हामी अरू देखाउँछौँ है त।
चाबी किन ल
अब पालो चाहिँ हाम्रो बेडरुमको
मेघाको बेडरुम, जहाँ चाहिँ मेघा 24 आवर पनि बस्न सक्छिन्। This is एकदम very normal and simple.
Simple.
This is my bedroom. मलाई चाहिँ एकदम सफा चाहिन्छ। अनि सो मेरो गणेश भगवान् यहाँ सुतिरहनु भएको अरे, बच्चा, मेरो बच्चा यहाँ सुतिरहनु भएको। अनि एउटा कुरा तपाईँलाई भन्छु होइन, यो ब्ल्याङ्केट चाहिँ हिमेश सर ओढ्नुहुन्छ, यो ब्ल्याङ्केट चाहिँ म ओढ्छु होइन। अनि राति जब राति हुन्छ नि, उहाँलाई त नओढी सुते पनि हुन्छ, मलाई चाहिँ ओढेरै सुत्ने बानी छ। अनि उहाँले पनि ओढेको बेलामा चाहिँ राति के हुन्छ भने म प्राय म गर्छु त्यो। अस्ति नै छुट्टै छुट्टै ब्ल्याङ्केट ओढ्ने भनेर त्यो गरेँ, लास्टमा त म त आफ्नो ब्ल्याङ्केट छोडेर त मेरो ब्ल्याङ्केट चाहिँ उता अनि बुढाको ब्ल्याङ्केटभित्र घुस्छु के राति राति। अनि म चाहिँ मिसललाई त्यति माया लाग्दैन नि त मेरो। अनि म चाहिँ बुढोको ब्ल्याङ्केटबाट घुसेर यो ब्ल्याङ्केट त उता खस्ने उता खस्ने। सो this is my एकदमै सिम्पल र मलाई मेरो रुममा चाहिँ कोठाभरिमा मनपर्ने चाहिँ मलाई एकदमै मेरो आफ्नो रुम अनि त्यसपछि मेरो भगवान्को रुम चाहिँ मलाई एकदम मनपर्छ है पार्ट। सो त्यही हो, नर्मल होम भिजिट त I don't have home है।
अनि यो चाहिँ दराज सिम्पल।
यो चाहिँ नर्मल, मेरो एकदमै सिम्पल नर्मल सानो यहाँ सबै मेरो सामानहरू छ, सबै अटेको त छैन, हाफ सुटकेसमा छ होइन। अब यस्तो हो कि रेन्टमा बस्दाखेरि फेरि क्लोजेटहरू धेरै, अब यता नि राख्न सकुला यता नि राख्न सकुला, रहर पनि छ, तर भोलि कतै सरेर इनकेस गाउँै जानु पर्यो भने पनि, प्लस अब कतै जानु पर्यो सरेरै जानु पर्यो भने पनि इनकेस केही भइहालेर होइन, मेरो घर बेटी सरेर जाऊ भन्ने जस्तो त्यस्तो टाइपको चाहिँ हुनुहुन्न होइन। त्यही पनि कतै जानु पर्यो भने चाहिँ सामानहरू स्क्र्याच हुने, बिग्रिने, अनि लोड अनलोड गर्न त्यस्तै गाह्रो। हामी भाडामा बस्नेको समस्या त्यो हो होइन। So this is my closet अथवा दराज अथवा जे भन्नुहुन्छ। यो चाहिँ मेरो र यस साइड मेरो हस्बेन्डको। कुनै दिन खोलेर पनि देखाउँला, पुराना पुराना लुगा पनि देखाउँला, 4 वर्ष एउटै दसैँमा लगाएका लुगा पनि देखाउँला। त्यो अहिले उर्मिलाले लगाएकी छिन् है त्यो मेरो लुगा। यो पार्ट चाहिँ मेरो अनि बिचको पार्ट चाहिँ हिमेश सर र मेरो बोध छ है यहाँनिर भने चाहिँ। अनि यो चाहिँ मेरो फेर्ने लुगाहरू म यहाँ राख्छु। मेरो टावेल भइहाल्यो यो। हिमेश सरले चाहिँ अनटाइडिली राख्नुहुन्छ कि यो टावेलहरू, म चाहिँ यहाँ यस्तै झुन्डाउँछु होइन। अनि यो चाहिँ मेरो अहिलेको लागि प्रेग्नेन्सीमा फेर्ने लुगाहरू के, मैले सजिलो हुन्छ नि त। अनि यहाँ खोल्यो, यहाँ राख्यो, यहाँबाट धोयो, उता कुनामा फाल्यो, अनि यस्तै गर्छु। यहाँ चाहिँ मेरो प्रेग्नेन्सीको लुगाहरू बढी छ, हिमेश सरको चाहिँ छैन है। मलाई प्रेग्नेन्सी पिरियडमा एकदम धेरै गर्मी हुने रहेछ कि, अनि एकदम कस्तो जिउ चिलाएको जस्तो हुने, काखी चिलाएको जस्तो हुने, मङ्की जस्तो हुँदो रहेछ। अनि मैले चाहिँ सबै प्रेग्नेन्सीमा लाउने लुगा चाहिँ मेरो श्रीमानको कम छ, मेरो चाहिँ यहाँ छ, त्यही भन्न चाहन्छु। ल सबैलाई अबतिर चाहिँ किचनमा कुकिङ प्रवेश गर्न चाहन्छु, खाना पनि खानु पर्यो। सो त्यही हो है त अहिले।
ल जानुहोस्, किचनतिरै जानुहोस् फटाफट।
बत्ती चाहिँ निभाइदिउँ है।
निभाइदिउँ, ल।
बिल किन धेरै उठाउने?
ओके।
ल अब किचनतिर
किचनमा प्रवेश गरौँ। यो चाहिँ हाम्रो किचन भइहाल्यो होइन?
त्यत्रुकै बाहिरबाट हेर्दै फुल्लेको सुन्ने।
किचन त अब प्रत्येक भ्लगमा देख्नुहुन्छ। अब हामी चाहिँ खाना पकाउन सुरु गर्छौँ है त। ल सुरु।
ल सुरु, बुढोले पकाउने आज।
सुरु गरौँ है। टमाटर काटिसकौँ फटाफट, अनि त्यसपछि प्याज काटौँ, त्यसपछि एकैछिनमा मासु रेडी। भातको लागि चामल भिजाइसकेको छ।
यो चाहिँ चामल है भिजाइसकेको। अनि यो चाहिँ मेरो एकदमै नयाँ प्रेसर कुकर हो होइन। यो विष्णुले कहिलेकाहीँ भाँडा मोलिहालेछन् भने चाहिँ यो चाहिँ ख्वार ख्वार पारेर पुरै सेतो बनाइदिन्छन् भित्र। राइस कुकर त पुरै सेतो बनाइदिएछन्। अस्ति म बिरामी भएर 1-2 महिना सुतेको, केही नहेरेको। दाई र भाइले गर्थे, दुईजनामा एकजनाले चाहिँ पक्कै सेतो पारे हुन्थ्यो र है। दाइले नि मोल्थे त्यो कुकुरको राइस कुकर।
मैले मोलेँ।
अनि यस्तो पारिदिन्छन्, अनि मलाई डर लाग्छ, कस्तो मोल्दछ।
कालो पहेँलो लाग्थ्यो, अनि यसो घोटेको सेतो भइन्छ।
कालो लाग्थ्यो रे, नन स्टिकी सेतो बनाइदिए घोटेर। अब के
यो चाहिँ हाम्रो हिजोको बचेको अझै पनि मासु छ।
यसैलाई पकाउने ग्रेभी गरेर है सानो दाल छ। ओके, you do it है, मेरो श्रीमान गर्दै हुनुहुन्छ। रातो भएको छ नि मासु, फ्रिजमा राखेर हो।
लोकलको यस्तै त हुन्छ।
रातो देखायो क्या। छ्या, कस्तो खा। छोप्ने त होला है।
ओके, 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 मासु पाकिसक्यो, पाकिसक्यो, पाकिसक्यो। अब एकैछिनमा हामी खान्छौँ। मिठो होला जस्तो छ आजको लोकल मासु। के हो?
आँपको अचार, भातै खान सक्दिनँ यो।
ल, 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 ल।
आँपको अचार लास्टै अमिलो रहेछ।
आँपको अचार के छ, खाने छ कि छैन विचार?
धेरै मनपर्छ अनि यो भएन भने खानै सक्दिनँ।
लास्टै अमिलो।
हँ? तरकारी चुप्लाएर बस है त।
यस्तो ढुसी लागेको पनि खानु मन लाग्छ, के गर्नु?
अब हाम्रो रेडी भइसक्यो है भात, टक्क मासु, दाल, भात, पानी सब रेडी।
अब खानु बाँकी।
ल बस ल।
हात त धुनु पर्यो।
ल भाइ बस बस।
वाटर बोतल सफा गर्नुपर्ने, ब्रसले सफा गर्नुपर्छ।
मान्छे चाहिँ सानो, थाल चाहिँ सबैभन्दा ठुलो, यत्रो थाल, भात चाहिँ यति यति पनि म पुरै यता र उता पुरै मासु नै मासु लागेको थाल छ त यार।
त्यो छिराले होला नि क्या, त्यो सायद मासु गन्धले खाने होला नि त।
सायद। ल ल ल, हालेर चेक गरौँ त।
गन्धले खान्छन्, मासु खान्नन्।
ल हालेर चेक गरौँ ल फटाफट।
दाइले बनाएको है आज चाहिँ, श्रीमानज्यूले बनाएको। खानु त मन छैन साथीहरू, के गर्नु।
खानु त मलाई कस्तो भइरहेको, मासु खान मन लाग्यो, नाक लागेछ यो बेबीले गरेर।
ल, दाल पनि त्यहाँ छ, हाल्नुहोस् बखत चाहिँ।
ल हाल, आफै हाल। तिमी चाहिँ हाल्न डराउँछौ कि, अलिक गममा हालेर गम गम खाऊ न। खाने पनि खाने, काम पनि गर्ने साथी।
टन्न खाने, च्याप्प मोटाउने, च्याप्प सुत्ने,
उठ्ने होइन टाइममा,
काम गर्यो, खायो, बस्यो, पचायो, त्यही त हो नि। खाएर मात्रै पनि भएन, काम गरेर मात्रै पनि भएन।
खाएर बस्यो भने।
अब छाला खोज्छन् है अब बखत बिष्टले फेरि अब खानालाई छाला छाला खोज्छन् हो त छाला।
छाला छाला
ल हेर्नुहोस् है, छाला निकाल्दैछन् छानी चुन चुन के। ल
आमा टाउको परेछ।
टाउको परेछ हो, टाउको मिठो हुन्छ नि त फेरि। आमा फेरि खतराले पिस हालिदिरहेको के फेरि, डेन्जर के। खाऊ खाऊ खाऊ, म त टाउको खान्न, कालीले खान्छ।
मैले अमिलो के खाएको दाँत फुट्यो मेरो।
कालीले खान्छ। कस्तो छ, ठिक छ?
यस्तो मिठो छ नि कसम, मलाई लास्ट मिठो लाग्यो।
हँ?
बुढोले बनाएको धेरै पछि खाएर होला मेबी।
ल भाइ।
एकदम मिठो लाग्यो।
चेक।
आँपको अचार।
दामी छ।
दामी छ होइन त? ओके, अब म पनि खान्छु है त।
दाइ पनि खान लाग्नुभयो है त।
खानु पऱ्यो त, अब पकाएपछि खानु परेन, अरूलाई मात्रै खुवाएर भयो। हिजोको पालो मेघाले पकाएर खुवाइन्। आज
हजुरले आँपको अचार के अरे उ त्यो
म हाल्छु त्यो अचार। त्यो अचार मलाई आँपको त्यति मैले उसले खान्छु भनेर त मैले त्यति खाना पनि मन गरेन र मलाई विशेष गरेर यो अचार चाहिँ नरिवलको अचार हो, एकदमै मन पऱ्यो क्या मलाई।
कसले पठाइदिएको भन्नु?
यो चाहिँ कसले पठाइदिएको भन्दाखेरि चाहिँ विशेष व्यक्ति हुनुहुन्छ हाम्रो यतिखेर क्यामेरा गरेको व्यक्ति, जो व्यक्तिको नाम हो बखत बिष्ट।
मलाई पनि हल्का
बखत बिष्टको मम्मी र बाबाले बेङ्गलोरबाट पठाइदिनु भएको हो। पुग्छ?
पुग्छ, धेरै भयो यार त्यो त।
ल त भाइ, अब सुरु गरौँ।
ल सुरु गर्नु।
कति धेरै हालेको त, थोरै नखाएर सक्यो भने मेरो
धेरै भयो। ल। ल है त, मैले पनि सुरु गरेँ।
ल
खाऊ है त मेघा। जय श्री राम। भगवान्लाई सम्झिनु पर्छ है खाने बेला।
हो नि, साँच्चै।
हुन्छ, लसुनसँग प्याज टोकेर भातमा लोकल मासु चोपेर ग्याममा खाएको त मिठो भयो। मिठो रहेछ है।
मेरो बुढोले कि गाउँतिर गएको बेलामा मासु खसीको होस्, खसीको मासु बढी पकाउँछन्, अनि पकाउने ठाउँमा चाहिँ चुलो नै छोड्दैनन्, खाँदा खाँदा आधी त सिद्धिन्छ होला। खाएको खाइ गर्नुहुन्छ निकालेर बुढीलाई ला खा भन्न नमिल्ने, यहाँ चाहिँ दिइहाल्नुहुन्छ, त्यहाँ चाहिँ कहिले दिनु भएन।
कहाँ? तराई?
घरतिर पकाउँदा खाँदा।
ए
यहाँ चाहिँ आफूले खाएपछि खुवाउनुहुन्छ नि, त्यहाँ चाहिँ दिनुहुन्न फेरि।
धेरै थिएन, सबै फेरि आफ्नो अब काममा सबै व्यस्त, अब म खानामा व्यस्त त्यस्तै।
म त हजुरको छेउमै।
मम्मी बुवाको लाज लाग्यो होला नि त।
होइन, फेरि म लाज मान्छु त, म घरमा लाज मान्नु
खै किन दिनुहुन्न तर? यहाँ हुँदा चाहिँ दिनुहुन्छ फेरि।
अब त्यतिखेरको सिचुएसन त्यस्तै थियो होला, अब हेर नि त। अब तिमीलाई घरमै खसी काटेर खुवाउँला।
भाँडा बनायो।
खान्छौ?
घरमै खसी काटेर दसैँमा खसी काट्ने भन्नुहुन्थ्यो त हो।
काटौँला, हेरौँ के भन्छ।
यसपालि सन्तान धेरै हुन्छ त, चारजना उर्मिलाको फ्यामिली, म, तपाईँ, कालु, बखत भयो भने बखत। अनि
ल ठिक छ, हेरौँ न के हुन्छ कसो हुन्छ त्यो हेरौँला नि माया।
फेरि
ठुलो कुरो छैन। खाइन के खै।
हुँदैन। खै यो दिनु।
त्यस्तै त्यस्तै त हो त्यसो।
यो
काँसको गनाउने होला नि, काँसको हो त्यो।
त्यो छैन, यसमा छ।
साबुन गनायो रे।
अरू अन्यथा केही पनि होइन। साबुन, भाँडा माझ्ने साबुन चाहिँ नपखालिएर गनाएको जस्तो महसुस मात्रै भएको हो। बाँकी अरू केही छ भन्नुपर्ने मेघा?
केही छैन। त्यही हो, अलि भाँडा चाहिँ जसले मोले पनि अलि यसलाई धेरै राम्ररी पखाल्नु पऱ्यो क्या, नभए मै मोल्छु। हिजो अस्ति पनि अझ बखतले मोले, अस्ति दाइले मोल्दा पनि मैले उहाँलाई मोल्नै दिइनँ, यस्तै गनाएर मैले आफै मोल्न थालेँ। म मोल्छु त बिरामी हुन्छ, खुट्टा दुख्छ भन्नुहुन्थ्यो, अनि मैले आफैले मोलेको। आज नि बखतले त्यस्तै गनाउने बनाएछ। साबुन धेरै गनाउँछ, निक्लिँदैन क्या यो। प्लस धेरै पखाल्यो भने गइहाल्छ, अलिक बेरसम्म पखालेर गर्नु।
ल अब मिठो भयो होइन। अनि सबैजनालाई धेरै धेरै thank you so much.
बखतलाई पनि thank you so much.
बखत भाइलाई पनि thank you so much, यति राम्रो भाँडा ल्याइदिएकोमा। अनि
2 दिन पुग्ने गरी है।
अरू अब यसको पालोको पैसा तिर्दै राखौँला होइन, बिस्तारै बिस्तारै। अब पनि मजाले खाना खानुपर्छ, अनि समय पनि धेरै छिपिसक्यो, सुत्नु पनि पर्छ। Okay, bye bye.
Bye bye.